सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। तत्कालीन परिवेशमा लेखिएका यी हरफहरू अहिले पनि त्यत्तिकै सान्दर्भिक छन्। त्यसैले त नेपालमा परेली अर्थात् पर्म प्रथाले अझै पनि त्यत्तिकै स्थान पाइरहेको छ। राजधानीको दक्षिणी काँट क्षेत्रमा रहेको छम्पीमा असार 15 को दिन पुग्दा धमाधम रोपाइँ चलिरहेको थियो। मेलो सानै भए पनि महिला, पुरुष, युवा र वृद्ध वृद्धासम्म एकजुट भएर गरिएको रोपाइँ साँच्चै हेर्न लायक थियो। त्योभन्दा पनि रोचक कुरा त उनीहरूमध्ये कोही पनि ज्यालामा काम गर्न आएका थिएनन्। आएका थिए त पर्म लगाउन र पर्म तिर्न।
मेरो कमला देसार।
हजुर, अनि यहाँ रोपाइँ गर्न आफ्नै रोपाइँ हो कि कसको?
पर्म हो आफ्नो आफ्नै साथी साथी।
ए हो,
अब आज यहाँ रोप्यो, भोलि मेरो, पर्सि अर्को साथीको हुन्छ।
पर्म गर्दा फाइदा हुन्छ कि ज्यालामा लाउँदा फाइदा हुन्छ?
सकेसम्म त पर्मै फाइदा। ज्यालामा अब हुनेले त लाउँछ, नहुनेलाई गाह्रो पर्छ नि, त्यही भएर।
पर्म अर्थात् श्रमको आदान प्रदान, समुदायमा एक अर्काको खेतीको काममा सहयोग गर्ने चलन, जसको ज्याला पैसामा होइन श्रममा नै लिइन्छ। अझ प्रष्ट भाषामा भन्नुपर्दा कुनै एक घरको खेतबारीको काममा दोस्रो घरको सदस्यले सघाइन्छ र त्यसको सट्टा अर्को कुनै दिन आफूले सहयोग गरेको घरका सदस्यबाट काम लिइन्छ। स्थानअनुसार पर्मलाई परम, परेली आदि शब्दले चिनिन्छ। ज्याला प्रथा अघिदेखि नै सुरु भएको पर्म अहिले पनि नेपालका ग्रामीण भेगमा प्रचलनमा छ। विशेष गरी धान रोप्ने र काट्ने मौसममा पर्मको बढी प्रयोग हुन्छ। पर्म प्रथाले ठूलो सङ्ख्यामा विदेशीका युवाहरूको अभाव जुन छ, यसलाई परिपूर्ति गर्नमा पनि निकै गहन भूमिका खेलेको छ। पर्म प्रथाले एकातर्फ समाजमा आपसी सहयोगको भावना विकास गरेको छ, समुदायमा एकता कायम राख्न योगदान दिएको छ र भातृत्वको विकास गरेको छ। अर्कोतर्फ आधाभन्दा बढी युवा जमात रोजगारीका लागि विदेशी भूमिमा पसिना बगाइरहँदा घर व्यवहारमा खड्किएको अभावको पूर्ति गर्न निकै हदसम्म सहयोग पुर्याएको छ। वृद्धवृद्धा र महिला मात्र रहेका अधिकांश गाउँमा ज्यालामा लगाउने कामदारसम्मको अभाव छ। यी भेगमा पर्ममा काम गर्नुको विकल्प नै हुँदैन। त्यसैले त पर्म प्रथा कृषि पेसालाई धान्ने बलियो आधार बनेको छ।
यो धेरै नै ऊ नै हुन्छ हुन त, भूमिका खेलेकै भन्नुपर्छ। देश विदेशमा सबैजना गएको, यहाँ बस्नेले त बुढाखाकाले त बाली लाएर खाने, नत्र गाउँघरमा त को हुन्छ र, सबै बुढाखाका, अलि जाने बुझ्या सबै सहरतिरै हुन्छ, त्यही भएर।
पर्म प्रथाको व्यावहारिक महत्व जति नै छ, त्यति नै लैङ्गिक र आर्थिक बाटो पनि वैज्ञानिक छ। समान काम समान ज्यालाको व्यवस्था नेपालको कानुनमा भए पनि अभ्यासमा छैन। उही कृषिको काममा पनि महिला पुरुष समान काम गर्छन्, तर ज्याला लिने बेलामा महिलाले कम पाउने गरेका छन्। तर पर्म प्रथामा यो नियम बिल्कुल लागू हुँदैन। एक पुरुष कामदार बराबर दुई महिलाले पर्म तिर्नुपर्ने पुरानो चलन भए पनि अहिले समान काम भन्ने अवधारणा स्थापित भइसकेको छ। पुरुष या महिला जसले पर्म लगाउने र तिर्ने भए पनि समान ढङ्गले कामको मूल्याङ्कन गर्न थालिएको छ। यो लैङ्गिक समानताको सूचक हो, आर्थिक विकासको द्योतक हो अनि आर्थिक विभेद अन्त्यको वैज्ञानिक बाटो हो। देख्दा सामान्य र स्वाभाविक लाग्ने पर्म प्रथा समानता र सभ्यताको प्रतीक बनेको छ। त्यसैले त समाज परिवर्तनको एक सकारात्मक आयाम बनेर नेपाली समाजमा छँदैछ परेली। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।